So today is surprise guys for you. मैले हजुरलाई भनेको थिइनँ, अघि भर्खरै मात्रै मलाई साथीहरूले कल गरेर भन्नुभयो। आज हामी जाँदैछौँ एउटा बिचमा, समुद्रमा जाँदैछौँ।
अलराइट गाइज, देख्न सक्नुहुन्छ म यो मध्यरातमा चाहिँ अहिले ठ्याक्कै तपाईँको चाहिँ 12:30 1 बजीसँग लागेको छ रातिको है। म चाहिँ यहाँ किन भिडियो बनाइरहेको छु होला भनेर तपाईँलाई खुल्दै लाग्ला। देख्न सक्नुहुन्छ ब्यागहरू पुरा प्याक रेडी भइसक्यो।
Alright guys, one of the handsome man is here finally. Welcome, welcome.
Har Har Mahadev. भाउजू नमस्कार।
हामी फाइनल्ली चाहिँ we are on the way to beach Sea Line है। So are you guys ready? Yes guys, Akhtar भाइ इधर है, अख्तर भाभी इधर है। तो हम लोग त्यहाँ गएर अब बार्बिक्यू सार्बिक्यू बनाउने।
यसरी चाहिँ फाइनली चाहिँ हामी नुहाउन चाहिँ पाइयो भयो।
यसपालि चाहिँ फाइनल्ली गाइज, फाइनली तपाईँलाई थाहै छ, लास्ट टाइम आउँदाखेरि हामी भित्र आउन सकेको थिएन, पाएको थिएन, रेस्ट्रिक्सन थियो। तर अहिले फाइनली भित्र आउन पाएको छ। मान्छेको त यहाँ लाखौँ मान्छे छन्, यहाँ लाखौँ मेला छ
मेला मेला।
Final guys, we are inside.
पछाडिपट्टि। finally guys, त्यसपछि माछा खाने होइन त गाइज।
माछा
हाम्रो सेफ यहाँ हुनुहुन्छ, माछा बनाउने बार्बिक्यू स्पेसलिस्ट र आजको हाम्रो खानाको सेफ यता म्याडम।
मास्टर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
अनि म्यारिनेसन गरेको चाहिँ तपाईँले होइन?
यो चाहिँ म्यारिनेट गरेको मैले। हजुर, मलाई पनि दिनु है, धन्यवाद, thank you.
धन्यवाद।
ल हेर्नु, हाम्रो मिथुन सरले बनाउनु भयो यस्तो खालको घर, हाम्रो सुरेश सरले बनाउनु भयो यस्तो गुफा, अनि फाइनल्ली म्याडमले बनाउनु भयो शिवलिङ्ग। Wow, look at that man, absolutely amazing.
एकदमै अनुभव गर्नुपर्ने चिज हो यो। This fantastic, fabulous, because it's salt water.
Okay,
तपाईँ जति डुब्छ भने पनि डुब्दैन कि यहाँ। That's is amazing part.
हजुर,
हामी साइन्स त पढाएको आज आफूले नै होइन प्र्याक्टिकली गर्न पाएँ। एकदमै I feel so amazed.
amazed yeah.
Thank you very much.
Alright guys, देखाउन चाहन्छु हजुरहरूलाई आजको हाम्रो परिकार देख्न सक्नुहुन्छ। मजा आयो र त मजा, अमेजिङ गाइज। Alright guys, देख्न सक्नुहुन्छ finally we are about to eat now. This is our varieties. Look at that man, it looking so delicious.
जटिलतापूर्वक हेर्दैछु, गम्भीर भएर सोचिरहेको छु कि हेर्नुहोस् यो फल जस्तो छ कि तपाईँ यो पनि त्यही त।
हेर्दाखेरि त फलै जस्तो छ, के हो के हो है, के होला तपाईँहरूलाई कसैलाई थाहा छ यो के हो?
त्यसलाई चाहिँ अलिकति हामीले अनि मैले यो पनि
यो चाहिँ पल हो।
मेरो यो फर्स्टचोटि हो
सी लाइनमा फर्स्टचोटि
सी लाइनमा, उसमै के अरे सीमै।
हो र?
प्रसिद्ध रूपमा हामी सूर्यको दर्शन गरिरहेका, सूर्यको किरणले हाम्रो पुरै यो छ नि शरीरलाई दर्शन दिएको छ र जय सूर्य देवाय भन्न चाहन्छु।
हजुर।
हामी सबैको रक्षा गरोस्। हर हर महादेव।
ओम भास्कराय नमो नमः होइन। अलराइट गाइस, देख्न सक्नुहुन्छ बालुवाको थुप्रो है, यो पुरै सान्ड हो गाइस, सान्ड बालुवा, मरुभूमिको बालुवा, बालुवाको चाहिँ पुरै पहाड जस्तो बनिरहेको छ। ल देख्न सक्नुहुन्छ है।
हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रीवान। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु 141 दिनमा है, 141 days guys, 141 of 365 days है। 365 दिनको चाहिँ लक्ष्य हामी बोकेर हिँडिरहेका छौँ र आज चाहिँ हो 141 दिन। 140 दिनसम्मको भिडियो अलरेडी अपलोड भइसकेको छ युट्युब च्यानलमा। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर डेली भ्लगहरू हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। सो यस गाइज, आज जाँदैछु दोहा फेस्टिभल सिटी। हजुरलाई भनेकै थिएँ मैले है। सो दोहा फेस्टिभल सिटीमा के हुन्छ कसो हुन्छ हजुरहरूलाई सबै कुरा देखाउने नै छु है। Stay tune, thank you very much. सबैजनालाई यसरी नै माया गर्दै जानु होला अगाडि। सदाको जसरी आज पनि मैले motivation quote, motivation of the day हालिसकेको छु फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा, गएर हेरेर त्यही हिसाबले चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु। त्यो भयो भने चाहिँ तपाईँलाई मोटिभेसन पनि मिल्नेछ र मोटिभेसनको साथसाथमा तपाईँको एउटा इच्छा, ऊर्जा, इनर्जीको कारणले गर्दाखेरि काम कार्य सफल हुने प्रबल सम्भावना रहन्छ है त। त्यो कारणले गर्दाखेरि चाहिँ please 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 go back and check my daily motivation post also. So हाम्रो आजको मोटिभेसन कोट्स के छ भन्दाखेरि कन्सिस्टेन्सी कम्पाउन्ड भनेको छ। कन्सिस्टेन्सी कम्पाउन्ड भनेको छ, त्यसको मतलब चाहिँ के हो भन्दाखेरि निरन्तरताले ठुलो परिणाम दिन्छ भन्न खोजेको हो। साना साना तर निरन्तर प्रयासले चाहिँ तपाईँलाई चाहिँ भविष्यमा ठुलो परिणाम दिलाउँछ है त। त्यो भन्न खोजेको हो गाइज। सो आजको मोटिभेसन कोट पनि सुन्नुभयो। आजको चाहिँ हाम्रो दिनको सुरुवात गर्न चाहन्छु है। So let's get started our day guys. म जाँदैछु दोहा फेस्टिभल सिटी, मैले भनिसकेको छु। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने छु। Stay tune guys, let's go.
Alright guys, good morning everyone. देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको छु ड्युटीको लागि र ट्रान्सपोर्टेसनको वेटिङमा चाहिँ छु। देख्न सक्नुहुन्छ यो मर्निङको भाइब्स एकदमै ब्युटिफुल, एकदमै सुन्दर चाहिँ नि छ है। अब म चाहिँ ट्रान्सपोर्टेसनको वेटिङमा छु। ट्रान्सपोर्टेसन आइसकेपछि अनि सट्ट ट्रान्सपोर्टेसनमा चाहिँ जाने हो। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ दोहा फेस्टिभल सिटी आइसकेको छु र यो मेरो पछाडिपट्टि भएको जति पनि घाँसहरू छ सबै हिजो काटिसकेका छन्, तपाईँले देखिसक्नु भएको छ। त्यो घाँस काटेको कारणले गर्दाखेरि चाहिँ पुरै यस्तो क्लिन भएको छ। ल हेर्नुहोस्, अब यो एक दुई दिनमा एकदम फेरि छर्लङ्ग रूपमा चाहिँ नि उम्रिन्छ है। Alright guys, so let's get started our day है त। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु, स्टे ट्युन भन्न चाहन्छु। अब हामी जाँदैछौँ DFC भित्र है त।
देख्न सक्नुहुन्छ मैले चाहिँ भर्खरै स्टारबक्समा गएर चाहिँ कफी लिएर आइसकेको छु। हजुरलाई थाहै छ आज मैले चाहिँ रुममा कफी खाने समय मिलेको थिएन है। सो त्यो कारणले गर्दाखेरि काम पनि गर्ने कफी पनि खाने भनेर लिएर आएर अब चाहिँ यसो काम गर्दै कफी खाँदैछु गाइज है त। Alright, let's go. Without coffee, coffee बिना मैले चाहिँ दिनको सुरुवात गरेँ भने कस्तो कस्तो लाग्छ कि, त्यो कारणले गर्दाखेरि कफी मस्ट है गाइज, मस्ट। अलराइट गाइज, देख्न सक्नुहुन्छ हाम्रो मामाजी गएर।
हजुर, नमस्कार।
नमस्कार नमस्कार नमस्कार। यत्रो चाया लिएर आउनुभयो अनि त्यहाँदेखि पराठा होइन, एग एन्ड चिज गाइज। अब हाम्रो चाहिँ ब्रेकफास्ट मर्निङको है त। Alright, let's go.
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले आइकियामा आएर चाहिँ यो लेमन मिन्ट है, अनि त्यसपछि चाहिँ सोर्बा खान लागेको छु। म त्यति धेरै भोको नभएको कारणले गर्दाखेरि चाहिँ मैले यो सानो फास्ट फुड जस्तो अब छिटो छिटो खान सकिने होइन, सजिलो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो खाइरहेको छु र घरमा गएर खान्छु अलि हेभी। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ अहिले बाहिर निस्किसकेको छु। ड्युटी सकेर भर्खरै बाहिर निस्किसकेको छु, ट्रान्सपोर्टेसनतर्फ जाँदैछु है। देख्न सक्नुहुन्छ अहिले पनि घाम झुल्किराखेकै छ यता साइडबाट है। अमेजिङ अमेजिङ वेदर गाइज। जाँदैछु ट्रान्सपोर्टेसनतर्फ। So today is surprise guys for you. मैले हजुरलाई भनेको थिइनँ, अघि भर्खरै मात्रै मलाई साथीहरूले कल गरेर भन्नुभयो। आज हामी जाँदैछौँ एउटा बिचमा, समुद्रमा जाँदैछौँ। अब त्यहाँ गइसकेपछि बार्बिक्यू गर्ने, आज सबै कुराहरू गर्ने। अब आज फ्राइडे, भोलि फ्राइडे, स्याटरडे छुट्टी सबैको, त्यही भएर रमाइलो गर्ने भन्ने हिसाबले हामी चाहिँ जाँदैछौँ गाइज। अब कहाँ हुन्छ के हुन्छ सबै कुरा तपाईँहरूलाई अपडेट गर्ने नै छु है। यसरी नै हेरेर साथ सहयोग सपोर्टहरू गर्दै जानु होला। So yes guys, let's go and explore the day.
Alright guys, देख्न सक्नुहुन्छ म यो मध्यरातमा चाहिँ अहिले ठ्याक्कै तपाईँको चाहिँ 12:30 1 बजीसँग लागेको छ रातिको है। म चाहिँ यहाँ किन भिडियो बनाइरहेको छु होला भनेर तपाईँलाई खुल्दुली लाग्ला। देख्न सक्नुहुन्छ ब्यागहरू पुरा प्याक रेडी भइसक्यो र चाहिँ यो सबै कुराहरू बस्ने ठाउँहरूदेखि लिएर यो चाहिँ गोल हो, यो गोल चारकोल पानी अनि यो बार्बिक्यू बनाउने भाँडो टन्नै सामानहरू लिएर चाहिँ हामी जाँदैछौँ Sea Lion Beach guys. Alright, last time जाँदाखेरि चाहिँ के भएको थियो तपाईँलाई थाहै छ। यदि त लास्ट टाइमको भिडियो हेर्नु भएन भने गएर हेर्नु होला र सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु होला है। किनभने लास्ट टाइम हामी चाहिँ गइएको थियो तर भित्र छिर्न पाइएन, फेरि वापस आएर फेरि वाक्रा बिच गइयो। तर यसपालि चाहिँ ईदको चाहिँ माहौल पनि चलिरहेको छ, त्यो कारणले गर्दाखेरि एकदमै बिचमा बवालै रमाइलो हुनेवाला छ। जिके सर, सुरेश सर, मिथुन सरको फ्यामिली, म र लगायतहरू सबैजना साथीहरू, अख्तर भाइहरूदेखि लिएर सबैजना मिलेर हामी चाहिँ जाँदैछौँ बिचमा guys. Alright, let's go and enjoy है त।
अलराइट साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ अब हिँडिसकेको छु। यो हाम्रो चाहिँ गाडी हो, अख्तर भाइको गाडी। अब हामीले चाहिँ यहाँबाट चाहिँ अल्सादबाट चाहिँ मदिना खलिफा साथीहरूलाई उठाएर चाहिँ जाने। एउटा सानो सामान किन्नु छ यहाँ, त्यही भएर म चाहिँ अहिले यहाँ ग्रोसरीमा आइराखेको छु गाइज है। देख्न सक्नुहुन्छ हामी जाँदैछौँ अहिले मदिना खलिफा नर्थ। तर त्योभन्दा अगाडि हामीले चाहिँ सुरेश सरलाई उठाउने छौँ। सुरेश सरलाई उठाइसकेपछि अनि त्यसपछि हामीले मिथुन सरको फ्यामिलीलाई उठाउने, मिथुन सरको फ्यामिलीलाई उठाइसकेपछि फेरि जिकेश सरको फ्यामिलीलाई उठाउने है त। That's how we gonna go guys, that's how we gonna go guys, yeah. Alright guys, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सुरेश सर आइसक्नु भएको छ। Welcome Suresh sir, Suresh sir welcome welcome. Yalla Habib तायल।
Oh my God, I thought I'm in the different.
ल आउनुहोस्, आउनुहोस्। के छ, ठिक छ? ल। अलराइट गाइज, देख्न सक्नुहुन्छ मिथुन सरको फ्यामिलीहरू आइसक्नुभयो। Welcome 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 welcome. ल आउनुहोस् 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 आउनुहोस्।
वाह, देखो स्पीकर देखो भाई, इधर देखो, इधर देखो ना गाइस, क्या है?
देखो ना, क्या है।
बहुत बड़ा है जी। चलो भाई लोग इधर आइए, बैठिए। कैसा है, ठीक है?
अमृत त्यहाँ बस्नु ल।
ल अमृत भाइ यता बस्नु। खै अरू साथीहरू खै त? भाइ के छ, ठिक छ? ल नमस्कार, भाग्यमानी हुनु, आर्टिस्ट जाएको सबै कुराहरू पुगोस्। ल आउनु यता बसिहाल्नुहोस्। के छ, ठिक छ नि? खै सुधीर, खै त सुधीर?
हम किधर जाएगा?
वाक्रा होइन, सी लाइन जाने, सी लाइन आज।
आज वाक्राभन्दा ठुलो जाने।
Alright guys, one of the handsome man is here finally.
Oh my God, welcome
Welcome, welcome.
Har Har Mahadev. भाउजू नमस्कार।
Seems like you are going marriage party, huh? You look so handsome, man.
Thank you.
All good?
All good.
Alright guys, देख्न सक्नुहुन्छ हामी सबैजना रेडी भएर अब हामी फाइनल्ली चाहिँ we are on the way to beach Sea Line है। So are you guys ready? Yes guys, Akhtar भाइ इधर है, अख्तर भाभी इधर है, तो हम लोग अख्तर भाइ, अख्तर भाभी यहाँ सबै सामानहरू टन्नै छ, देख्न सक्नुहुन्छ है। सो यस गाइस, केही भन्न चाहनुहुन्छ साथीहरू?
That's all, that's fine. एकदमै रमाइलो। After long time we gonna get together होइन, फ्यामिलीसँग।
Yeah.
र यो अवसर जुराइदिनु भएकोमा सम्पूर्ण आयोजक टिमका मिलनजीलाई म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि यस्तो अवसर त्यति कतारमा आएदेखि पाएका थिएनौँ हामीले।
Thank you very much, thank you very much.
र यो फ्यामिली पारिवारिक भिजन छ र जुन तरिकाले हामी विदेशमा छौँ, आज चाहिँ हामी एउटा सानो परिवार साथसाथै गेट टुगेदर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी भाउजू काका भतिज होइन, र हाम्रा आफन्तजनहरूको लागि पनि यो सुखको माहौल छ। सुरेश दाई हुनुहुन्छ होइन, त्यही त, किनभने यो रमाइलो भइरहेको छ, यो amazing time छ, एकदमै सौहार्दपूर्ण।
फ्यामिलीको मिस भएको छैन, जे होस् होइन, रमाइलो भइरहेछ। Alright,
र मिथुन दाई र भाभी शाहलाई पनि एकदमै एकदमै धन्यवाद।
के पूर्ण?
मिठो खाना, सौहार्दपूर्ण।
के पूर्ण रे? सौहार्द।
मेरो व्याकरण गति अशुद्ध छ होइन, अब मेरो व्याकरणलाई
good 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 good.
होइन, शुद्ध हो।
सच्याइदिनु हुन मेरा प्रिय दाजुलाई पनि अनुरोध गर्न चाहन्छु, किनकि हामी विदेशमा छौँ। अब एकदमै यो तरिकाले होइन, हेर्नुहोस् त कस्तो रमाइलो छ, छोराछोरी है, दाजुभाइ होइन, अगाडि हाम्रा भाभी अनि भाइ होइन, एकदमै रमाइलो।
अख्तर भाइ,
अख्तर भाइ, wish you all the best होइन।
let's go guys, let's go, let's go.
Let's go. Let's go.
Alright guys, देख्न सक्नुहुन्छ बेला न कुबेला हाम्रो साथीहरूले सबैले यो चिया यहाँ टी टाइम देख्नै हुन्न, टी टाइम देखेपछि चिया खाने,
I think we are promoting tea time, so I will just block the tea time because tea time is our promote.
tea time देख्नै हुन्न। हेर्नुहोस् ल, हेर्नुहोस् केटाहरूले चिया खाने भनेर फेरि हामीले चाहिँ करक खाइयो र अब फेरि जाँदैछौँ है त।
Karak is always best because हामी करकमै हुर्केको।
तर मैले चाहिँ खाँदिनँ अहिले है, खाएन, कहिले कहिले ओकेसनली मात्रै खान्छु मैले है त guys. Alright, let's go.
भातको पनि सीमा हुन्छ, भर्खर एक स्लिप खाएर खाएको छ भने तपाईँ यस्तो पनि हुन्छ जिन्दगी।
थाहा छैन है, खाएको छैन।
फेरि
मैले मान्थेँ, उहाँले खाएको छैन। मैले मान्थेँ।
उहाँले र मैले खाएको छैन। ल let's go guys. Alright guys, देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनली सी लाइन बिचमा आइसकेका छौँ र हाम्रो गाडी यहाँ छ। अब हामी चाहिँ हेर्दैछौँ कतातिरबाट जाने, कहाँ जाने भनेर। देख्न सक्नुहुन्छ गाइज, हामी चाहिँ अहिले ठाउँको खोजीमा छौँ। अब कहाँनिर बस्ने भन्ने होइन सर, कहाँनिर बस्ने होइन, अँध्यारो छ अलिअलि।
हो, यहाँ अँध्यारो भएर के थाहै पाइन्न के।
अब उतातिर जाँदैछौँ हामी, उतापट्टि गएर अब ठाउँहरू खोजेर अनि त्यसपछि तपाईँहरूलाई भन्छौँ है त guys. Alright, stay tune. Alright guys, देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले भर्खरै ठाउँ पत्ता लगाएर आइसक्यौँ है।
हामीले पत्ता लगाइसकेको ठाउँ।
हामीले चाहिँ ठाउँ पत्ता लगाएर आइसक्यौँ। हामी कहाँनिर छौँ अरे? यतापट्टि सी लाइनको ठ्याक्कै तीरको नजिकै चाहिँ छौँ।
सी लाइन
त्यहाँ गएर अब बार्बिक्यू सार्बिक्यू बनाउने।
यसरी चाहिँ फाइनली चाहिँ हामी नुहाउन चाहिँ पाइयो व्यवस्था।
यसपालि चाहिँ फाइनल्ली गाइज, फाइनली तपाईँलाई थाहै छ, लास्ट टाइम आउँदाखेरि हामी भित्र आउन सकेको थिएन, पाएको थिएन, रेस्ट्रिक्सन थियो। तर अहिले फाइनली बाहिर आउन पाएको छ, भित्र आउन पाएको छ। मान्छेको त यहाँ लाखौँ मान्छे छन्, यहाँ लाखौँ मेला छ अब पछाडिपट्टि।
मेला मेला
Final guys, we are inside.
finally guys We are inside है। अनि अब सूर्य उदय हुँदैछ एकछिनमा, केही समयपछि सूर्य, अहिले 3 बज्यो होइन, 4-5 बजीतिर सूर्य उदय हुँदाखेरि तपाईँहरूलाई देखाउँछु, एकदमै राम्रो बबाल भ्यू देखिन्छ। त्यसैको प्रतीक्षामा हामी चाहिँ छौँ है। अनि बाँकी कुरा अब बाइक राइडिङ साइडिङ के के हुन्छ कसो हुन्छ सबै कुरा गर्न पोसिबल भएसम्म हामीले चाहिँ भ्याएसम्म हामीले कोसिस गर्नेछौँ होइन, कोसिस जारी छ।
तर कस्तो मुलायम यो पनि कस्तो मुलायम यार, बाल्लो होइन यो,
सो let's see guys है त। अलराइट, let's go. बालु है,
सर्प हुन्छ है यस्तो बालुवामा, 100% सर्प पनि हुन सक्छ।
कस्तो मुलायम बाल्लो छ थाहा छ यो।
केही हुँदैन सर्प, यसमा हुँदैन सर्प।
आमामामा
अलराइट गाइज, देख्न सक्नुहुन्छ हामी यतापट्टि आएर अहिले सेक्युरिटी गार्डसँग कुरा गऱ्यौँ।
र उतापट्टि एकदमै क्राउड भएको कारणले गर्दाखेरि यतापट्टि एकदम सुनसान र फ्यामिलीको लागि एकदम सुटेबल भएको कारणले गर्दाखेरि उहाँ साथीभाइहरूको फ्यामिली भएको कारणले गर्दाखेरि हामी यता आउन पाइयो। के छ तपाईँहरूको राय गाइज, यता आउन कस्तो ठिक छ?
यो त स्वर्ग हो, त्यो चाहिँ नर्क हो।
स्वर्ग हो,
त्यहाँ पुरै लास्टिक, एकदमै लास्टिक क्राउडै।
लास्टै क्राउड है,
यहाँ हेर्नुहोस् कस्तो शान्त, यसलाई भन्छ स्वर्ग।
शान्त स्वर्ग।
बत्ती पनि छ, कस्तो इन्भाइरोमेन्ट, एकदम पारिवारिक इन्भाइरोमेन्ट, एकदमै एकदमै।
उता त बत्ती पनि छैन, अँध्यारो अँध्यारो, अनि क्राउड लास्टै क्राउड भयो गाइज। त्यही भएर हामी अब यतातिर आउँदैछौँ।
यहाँ हेर्नु नि, यहाँ फ्यामिली लागि हेर्नु ठाउँहरू।
के भन्न चाहनुहुन्छ? ल हेर्नु कस्तो आनन्द छ फ्यामिलीको लागि ठाउँ guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ finally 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 fire is up है। देख्न सक्नुहुन्छ अब यहाँ बार्बिक्यू बनाउने यो माछाहरू हो, यो श्रिम्पहरू छ। Look at this shrimp guys, amazing. ल हेर्नुहोस् यहाँ आगो बलिरहेको छ। अब एकछिनमा चाहिँ हाम्रो ऊ हुन्छ, त्यसपछि माछा खाने है त गाइज।
माछा
हाम्रो सेफ यहाँ हुनुहुन्छ माछा बनाउने बार्बिक्यू स्पेसलिस्ट र आजको हाम्रो खानाको सेफ यता म्याडम। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
अनि म्यारिनेसन गरेको चाहिँ तपाईँले होइन?
यो चाहिँ म्यारिनेट गरेको मैले। हजुर हजुर हजुर, मलाई पनि दिनु है, धन्यवाद, thank you. Alright guys, let's go. एकदम रमणीय वातावरण छ यो ठाउँमा। एकदमै आउनुको चाहिँ हाम्रो कारण भनेको फ्यामिलीको कारणले गर्दा आउन पाइयो, नत्र हामी ब्याचलर मात्रै आएको भए उतापट्टि धेरै क्राउडेड एरियातिर मात्रै हाम्रो पाउँथ्यो। त्यो कारणले गर्दाखेरि हामी यहाँ आइएको छ गाइस। It's amazing. अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु, स्टे ट्युन भन्न चाहन्छु। सनराइज देखाउन चाहन्छु, म एकदमै एक्साइटेड छु तपाईँहरूलाई सनराइज देखाउनको लागि। यो एरिया सबै क्याप्चर गरेर आनन्दसँग चाहिँ आज जाने भन्ने हाम्रो प्लान छ गाइस। सी लाइन गाइज देख्न सक्नुहुन्छ यत्रो पाएको मान्छेहरू पनि पुरै बच्चा जस्तो खेलिराख्नु भएको छ। मिथुन सरले घर बनाउनु भएको छ आफ्नो घर। ऊ ल हेर्नुहोस्, शिवलिङ बनाउने हो।
शिवलिङ
बाबुको शिवलिङ कति सानो त अनि अलिक ठुलो बनाउनु। ए राजाले के बनाउनु दर के हो, बाह्र हो? अब ल हेर्नुहोस् कसरी खेल्नु भएको छ। ल हेर्नुहोस्, चाइना वार चाइना गेट अरे। आमामा, ल मिथुन सरको कस्तो भयो शिवलिङ? अलि राम्रो बनाउनु न, के बनाएको त्यो गुफा जस्तो, अलि ठुलो बनाउनु, अलि ठुलो बनाउनु। हाम्रो जिके सर चाहिँ कहाँ जानुभयो? कस्तो छ, ठिक छ?
ल यसो गर।
कस्तो छ उतापट्टि, कस्तो छ, राम्रो छ? खै त जिके सर? हाँ नुहाइरहेछ? आमा एक्लै नुहाइदिएको बुढाले। यता हाम्रो म्याडमले बनाउनु भएको छ, यो के हो म्याडम? शिवलिङ बनाउने। ल कसको राम्रो हुन्छ है गाइस, कसको राम्रो हुन्छ उसले पुरस्कार पाउँछ, एउटा श्रिम्प धेरै। अलराइट गाइस, देख्न सक्नुहुन्छ हाम्रो साम्राज्य यत्रो बनाउनु भएको छ हाम्रो साथीहरूले, पुरा बार हालेर
बढ्दैछ, पुरै बढ्दैछ।
बढ्दैछ साम्राज्य। ल हेर्नु, हाम्रो मिथुन सरले बनाउनु भयो यस्तो खालको घर, हाम्रो सुरेश सरले बनाउनु यस्तो गुफा, अनि फाइनल्ली म्याडमले बनाउनु भयो शिवलिङ्ग। Wow, look at that man, absolutely amazing. खै बाबुले के बनाएको त? यस्तो हो घेरा? ओके, उहाँले चाहिँ बनाउनुहुन्छ घेरा। देख्न सक्नुहुन्छ अमेजिङ भ्यू गाइज। अब अहिले त अँध्यारो छ, त्यति राम्रोसँग देखिँदैन। यो चाहिँ भलिबलहरू खेल्ने ठाउँ हो है। यतातिर चाहिँ हाम्रो चाहिँ यो भइहाल्यो, देख्न सक्नुहुन्छ बार्बिक्यू बन्दैछ यहाँ, चारकोलहरू चाहिँ रेडी हुँदैछ गाइज, लुक एट that है। अनि अब एकदम बवाल ठाउँ छ, सी लाइन है गाइज, सी लाइन। अलराइट, अहिलेभन्दा पनि बिहान पखको चाहिँ भ्यू एकदम बवाल आउँछ, म तपाईँहरूलाई त्यो देखाउन खोजिरहेको छु गाइज है त। अलराइट गाइज, देख्न सक्नुहुन्छ हाम्रो हिरोहरू आउनुभयो, बार्बिक्यू स्पेसलिस्ट आउनु भइसकेको छ। बार्बिक्यू स्पेसलिस्ट ल please look into this one. अनि तपाईँ एक्लै एक्लै कहाँ गएर आएको? आमामामामामामा आमामा, म छ है, गन्जी लगाएर पुरै नुहाएर आयो बुढाले।
गन्जी लगाएर नुहाइदिइरहेको
ल हेर्न सक्नुहुन्छ गाइज, हामी चाहिँ यो ठाउँमा यो कटेजमा चाहिँ नि छौँ हामी है, यो कटेजमा चाहिँ छौँ हामी। अब यहाँ बार्बिक्यू बन्दैछ, यतापट्टि चाहिँ सी छ, समुद्र यहाँ छ, पुरै समुद्र हो यो। यतापट्टि चाहिँ पुरै मरुभूमिको त्यो बालुवाहरू छ माथि। तपाईँहरूलाई अहिले म बिहान देखाउन चाहन्छु, देखाउँछु। अब अहिले यस्तै छ। ल हेर्नुहोस्, हाम्रो जिके सरले अलरेडी नै छ। कस्तो भयो एक्सपिरियन्स, कस्तो छ?
This is my first time in the sea land, होइन?
ओके
एकदमै अनुभव गर्नुपर्ने चिज हो यो। This fantastic, fabulous, because it's salt water.
Okay,
तपाईँ जति दुख्छ भने दुख्दैन कि यहाँ। That's is amazing parts.
हजुर,
हामी साइन्समा पढाएको आज आफूले नै होइन प्र्याक्टिकली गर्न पाएँ, एकदमै I feel so amazed.
amazed yeah.
Thank you very much.
Okay, all right. अब हामी अहिले एकछिनमा खानासाना खाएर सँगै जाने है त।
Okay, no worries, I'm waiting for you guys. होइन, सँगै जानुपर्छ, फ्यामिलीसँग रमाइलो गर्नुपर्छ। The sea land, welcome to the sea land.
Alright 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 guys, देखाउन चाहन्छु हजुरहरूलाई आजको हाम्रो परिकार देख्न सक्नुहुन्छ। हाम्रो यो के भन्छ सर?
हो। यो चाहिँ मालपुवा, यो चाहिँ दालको पकौडा, खेसारी दालको पकौडा।
हजुर, उतापट्टिको आमामा, अमेजिङ अमेजिङ।
यो चाहिँ रोटी हो।
हजुर।
तर त्यो भित्र चाहिँ बेसनकोमा मसला ससला हल्का मिलाएर।
अमेजिङ, अमेजिङ। यो चाहिँ के भयो?
होइन, चिकन भइहाल्यो।
चिकन भइहाल्यो।
यो मुङ स्प्राउट।
मुङ्गो दाल स्प्राउट, ओके, अमेजिङ। यो चाहिँ चना, अनि यो चाहिँ हाम्रो नेपाली पाराको एकदम अचार है।
स्प्राउटको चनाको सब्जी नै भनौँ। यो चाहिँ हाम्रो नेपाली अचार।
अलराइट गाइज, लेडिज जेन्टलमेन, देख्न सक्नुहुन्छ यहाँ के हुँदैछ, यहाँ चाहिँ बार्बिक्यू हुँदैछ।
अनि यहाँ चाहिँ मोमो के अरे हाम्रो यहाँ बार्बिक्यू।
बार्बिक्यू होइन, अब barbecue यो चिकन यो हाम्रो एकदमै राम्रो।
Look at that, look at that. वा, खोलेर देखाउँछु, खोलेर देखाउँछु।
हेर्नुहोस्, तपाईँले खोलेर देखाउँछु यो।
तर त्यसलाई एउटा एउटा पोल्ने भन्नुभयो होइन?
एउटा एउटा राजा, यो एउटा एउटा पोल्ने हो।
अनि यसलाई यसो this is यो पनि हेर्नुहोस्, यो पनि सरी,
ओ कहाँ खोल्नु खोल्न मिल्दैन राजा। अलराइट गाइज, देख्न सक्नुहुन्छ अहिले चाहिँ बिहानीको सुरुवात भइसकेको छ। अहिले चाहिँ 6 बज्न लागि, ए, के अरे 5 बज्न लागिसकेको छ र अहिले चाहिँ उज्यालो भइसकेको छ। ल हेर्नुहोस्, यो नजर चाहिँ यस्तो चाहिँ ब्युटिफुल नजर छ है। अमेजिङ गाइज, हाम्रो चाहिँ कटेज चाहिँ यो हो, देख्न सक्नुहुन्छ है। So beautiful, so beautiful guys. हाम्रो चाहिँ नि बार्बिक्यू यता हुँदैछ, फिसहरू यहाँ भइरहेको छ, देख्न सक्नुहुन्छ। यो तिनवटा फिसहरू हो र श्रिम्प अलरेडी रेडी भएर पनि उता साथीहरूले खाना खाइसकेको छ। अब जाँदैछौँ हामी पौडी खेल्नको लागि है त, स्विमिङ गर्नको लागि जाँदैछौँ अब guys. Let's go. Alright guys, देख्न सक्नुहुन्छ हामी चाहिँ जाँदैछौँ अब स्विमिङ गर्नलाई है। सो देख्न सक्नुहुन्छ, it's amazing view guys. Wow, look at those people there, so many crowd there guys है। Amazing, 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 amazing. Alright guys, so let's go. म एकदम एक्साइटेड छु यो पानीमा चाहिँ खेल्नको लागि है। धेरै लामो समयपछि म स्विमिङ गर्न आइरहेको छु। Vishnu sir, Vishnu sir, are you excited?
ए बवाल, Over over excited.
हो र? ल, wow, amazing, amazing, amazing. Yalla guys, let's go. Alright guys, let's go. Wow, amazing, amazing, amazing. Wow, amazing. Right guys, देख्न सक्नुहुन्छ म चाहिँ यो पानीमा अहिले स्विम गरेर आइसकेको छु। It's amazing feelings guys है। यति ठुलो चाहिँ समुद्र ल हेर्न सक्नुहुन्छ, तर हामीले डर मान्नु पर्दैन, त्यहाँनिर चाहिँ डेन्जर जोन भनेर छुट्याइराखेको हुन्छ, धेरै उतासम्म जानु पर्दैन, तर त्यहाँसम्म गए पनि हुन्छ। It's amazing, amazing guys, amazing, amazing. ल अब म यो मोबाइल राखेर फेरि जाँदैछु है त। अलराइट गाइज, देख्न सक्नुहुन्छ सनराइज हुन लागिसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ है। It's amazing feeling guys, look at that, look at that guys, getting brighter and brighter.
Guys, देख्न सक्नुहुन्छ, finally, finally, finally we are about to eat now. This is our varieties. Look at that, man, it looking so delicious. ल हेर्नुहोस्, यहाँ सरहरू हुनुहुन्छ, अख्तर भाई का जोड़ी इधर है, अख्तर भाई और अख्तर भाभी उधर है और हमारा जिकेश पूरा सर्विंग में बिजी है।
I'm the waiter, है ना?
हाँ, waiter हमारा।
Always waiter. I'm always waiter.
He is the waiter, guys.
Nothing to me. What is this? See my well blessed. What is this? Always waiter.
He's very funny guy, guys. He's very funny guys.
Very funny guy.
Alright guys, let's get into the game. Eat गरेर त्यसपछि खानासाना खाएर अनि त्यसपछि फेरि चाहिँ हामी चाहिँ जाने प्लान छ गाइज है। फेरि पौडी खेल्न जाने अनि त्यसपछि बिस्तारै बिस्तारै यो सनराइज देख्न सक्नुहुन्छ। Sun already about to rise, guys. Look at that, so beautiful, amazing. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ sun is about to rise. It's so amazing, looks amazing views, guys. Look at that. यो चाहिँ हामी बसेको चाहिँ कटेज हो। सबै साथीहरू खाना बिजी हुनुहुन्छ, म यता भ्लगिङ गर्नमा बिजी छु गाइज है। अहिले सूर्य उदय हुँदैछ, देख्न सक्नुहुन्छ, एकदमै क्लियर है। सो म यहाँ माथिबाट खिचिराखेको थिएँ, देख्न सक्नुहुन्छ सबै कुराहरू, एकदमै बवाल भ्यू छ नि छ। साथीभाइहरू सबै खानामा बिजी हुनुहुन्छ र म यहाँ भ्लगिङ गर्नमा बिजी छु गाइज। हजुरहरूलाई यो moment, each and every moment हजुरहरूलाई देखाउन पाउँदा म एकदमै खुसी छु है। So yes guys, it's so amazing feeling. हजुरहरूलाई म व्यक्तै गर्न सक्दिनँ, त्यस्तो किसिमको चाहिँ एउटा एक्साइटमेन्ट, खुसी प्रदान भएको छ नि छ आज। लास्ट टाइम आउँदाखेरि सिलाइन बिचमा हामी भित्र छिर्न पाएको थिएनौँ है, ब्याचलरहरू भएको कारणले गर्दाखेरि, र फ्यामिली पनि कोही पनि छिर्न पाएको थिएन। त्यतिखेर अलिकति रिस्ट्रिक्सनहरू पनि थियो, सबै कुराहरू थियो, त्यो कारणले गर्दा र चाहिँ आज फाइनली आउन पाइयो र साथै सबै साथीभाइहरूको साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि चाहिँ आज पोसिबल भएको छ र आज रमाइलो भएको छ। देख्न सक्नुहुन्छ सबैजना बिजी हुनुहुन्छ खानामा। ल look at that guys, everybody is happy. Alright guys, देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले समुद्रको तिरैतिर चाहिँ हामी जाँदैछौँ अर्को साइडतर्फ। देख्न सक्नुहुन्छ, सो अमेजिङ गाइज। जिके सर, कस्तो भयो आज हजुरको चाहिँ एक्सपिरियन्स?
यो मैले एउटा यसरी समुद्रको किनारामा भेटाएको एउटा यो जडीबुटी हो।
यो के हो यो? जडीबुटी हो?
हजुर, यो जडीबुटी अब मैले यसलाई अनुसन्धान गर्ने क्रममा छ, किनभने यो एकदमै हेर्नुहोस् न, यसमा यो पानीभित्र फल्ने रहेछ कि, त्यही भएर यसलाई चाहिँ मैले एकदमै होइन जटिलतापूर्वक हेर्दैछु, गम्भीर भएर सोचिरहेको छु कि हेर्नुहोस् यो फल जस्तो छ तपाईँ।
ओके, हेर्दाखेरि त फलै जस्तो छ, के हो के हो है?
त्यही त, त्यसलाई चाहिँ अलिकति हामीले
के होला तपाईँहरूलाई कसैलाई थाहा छ यो के हो?
अनि मैले यो पनि
यो चाहिँ पल हो
यो पल चट्टानमा आएर पल भेटाएँ मैले।
होइन?
होइन होला, पल त अलि सानो सानो हुन्छ त, सानो सानो
पल होइन,
ए पलको खोल खोल खोल
गोलो गोलो।
पल हो।
खोल खोल
Alright guys, so अब हामी जाँदैछौँ अर्को साइडतर्फ। Let's go. Alright guys, अब हामी जाँदैछौँ घरतर्फ है सर? भयो होइन त, आज रमाइलो भयो नि त ओभरअल?
एकदमै शुभ बिहान यो सूर्यको दर्शन पनि गर्न पाइयो होइन।
हजुर
यहाँबाट हामी सूर्य स्पष्ट रूपमा देख्छौँ, सूर्य उदयदेखि लिएर सूर्यलाई जल अर्पण पनि गरियो।
हजुर हजुर,
यो चाहिँ एउटा हामीले धार्मिक कार्य पनि गरियो जस्तो लाग्छ मलाई, किनकि यो यस्तो अवसर कहिले जुरेको थिएन।
एकदमै अमेजिङ।
हेर्नुहोस् न, प्रसिद्ध रूपमा हामी सूर्यको दर्शन गरिरहेका छौँ। सूर्यको किरणले हाम्रो पुरै यो छ नि शरीरलाई दर्शन दिएको छ र जय सूर्य देवाय भन्न चाहन्छु।
हजुर।
हामी सबैको रक्षा गरोस्। हर हर महादेव।
ओम भास्कराय नमो नमः होइन? भयो, सक्यो तपाईँ, ल आउनुहोस्। अलराइट गाइस, देख्न सक्नुहुन्छ अब चाहिँ हामी बिस्तारै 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 घरतर्फ लाग्दैछौँ। एकदमै नसोचेको रमाइलो भयो। हजुरले देख्नुभयो सबै प्रिपरेसनदेखि सबै कुराहरू गरेर चाहिँ हामी आयौँ, सबैजना साथीभाइहरू मिलेर आयौँ, रमाइलो भयो है। अब हामी घर जाने तर्खर गर्दैछौँ। अब बिहानको चाहिँ धेरै लेट पनि भइसकेको छ। हामीले रमाइलो गऱ्यौँ, सबै कुरा इन्जोय गऱ्यौँ guys. So it's time to go home now. के भन्नुहुन्छ सर, जाने हो है? कस्तो भयो?
धेरै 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 एकदम रमाइलो भयो।
रमाइलो भयो?
मेरो यो फर्स्टचोटि हो
सी लाइनमा फर्स्टचोटि
सी लाइनमा, उसमै के अरे सीमै समुद्रमा फर्स्टचोटि पौडी खेलाइ हो।
हो र? आम्मामा, समुद्रमा फर्स्ट कस्तो भयो त एक्सपिरियन्स?
दामी लाग्यो।
दामी है, amazing. Alright guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ फाइनली हामी अब घरतर्फ जाँदैछौँ। यस्तो किसिमको बाइक राइड गर्नुपर्ने थियो, तर हाम्रो समय मिलेन गाइस। नेक्स्ट टाइम कुनै दिन समय मिलाएर गर्नेछौँ। Alright, let's go guys, let's go, let's go, let's go. राजा, कस्तो भयो एक्सपिरियन्स?
एकदम दामी, एकदम मिठो भयो।
हजुर, रमाइलो भयो? मर्निङको भाइब देख्न सक्नुहुन्छ, it's amazing guys.
ऊ त्यो अलिक त्यहाँ
Alright guys, देख्न सक्नुहुन्छ बालुवाको थुप्रो है। यो पुरै साँड हो गाइस, साँड, बालुवा, मरुभूमिको बालुवा, बालुवाको चाहिँ पुरै पहाड जस्तो बनिरहेको छ। ल देख्न सक्नुहुन्छ है, बालुवाको थुप्राहरू हुन् यिनीहरू है, पहाड जस्तो चाहिँ छ। ल हेर्नुहोस्,
बनाएको पनि त्यस्तै हो कि के हो, आफै बालुवा आएर।
यो आफै बन्या हो, यो सबै आफै बन्या हो।
मैले बनाइदिनु।
देख्न सक्नुहुन्छ गाइस, धेरै जसो साथीभाइहरू सुतिसक्नु भएको छ है, थाकेर पनि होला, धेरै लामो समय, लामो यात्रा पनि भयो है।
Thank
all right सरहरू नमस्कार, ल है, राम्रोसँग बस्नु होला, thank you very much. ल है भाइ, सर के के छ तपाईँको, लानुहोस् है। ल म्याडमहरू अब भेट्न पाइन्छ कि पाइँदैन है, राम्रोसँग जानु होला।
ल यो कसको?
के हो यो र थाहा छैन त्यो के हो यार, यो त अब मेरो भइहाल्यो, यो केही छैन होला।
यो पनि आउँदै। Thank you जी। ल है सर।
भयो है। अरू गाइस देख्न सक्नुहुन्छ अहिले चाहिँ गाडी रित्तै भइसकेको छ, सबै साथीभाइहरू अलरेडी गइसक्नुभयो। मदिना खलिफामा सबै साथीहरूलाई छोडेर चाहिँ अहिले चाहिँ जाँदैछौँ अलसादतर्फ है। अब अलसाद गइसकेपछि अब आज देखिसक्नुभयो आजको दिनको सुरुवात यसरी भइसकेको छ है। अब गएर 1-2 घन्टा जस्तो सुत्ने कोसिस गर्छु, अथवा 2-3 घन्टा कति हुन्छ होइन, त्यसपछि उठेर फेरि अर्को दिनको सुरुवात गर्नुपर्ने हुन्छ। आजको दिनको इन्डिङ भनेको हिजोको दिनको इन्डिङ भयो।
अब आज सुतेर अलिकति फेरि उठेर फ्रेस भएर त्यसपछि फेरि आजको दिनको सुरुवात हुन्छ है त guys. That's how we started our day, guys. Right, that's how we end our day, guys. Alright, good morning everyone. आशा छ हजुरहरूले चाहिँ आजको जुन भ्लग हेरेर चाहिँ इन्जोय गर्नुभयो होला है। आज देखिसक्नुभयो, म दोहा फेस्टिभल सिटी गएको थिएँ ड्युटी हिजो, हिजो भनौँ न, अब आज त किन भन्नु पऱ्यो, अब आज त हाम्रो त हिजोको दिनबाट चाहिँ हिजोको भ्लग आजसम्म चलिरहेको छ। देखिसक्नु भएको छ, म चाहिँ हिजो ड्युटी गएको थिएँ दोहा फेस्टिभल सिटी र हिजो ड्युटीबाट आएर त्यसपछि चाहिँ नि एकछिन बसेर रुममा फ्रेस भएर सामान सामान खरिद गरेर किनेर होइन, त्यसपछि चाहिँ हामी गइयो सिलाइन बिच गाइज। लास्ट टाइम हामी जाँदाखेरि चाहिँ एकचोटि चाहिँ भित्र जान पाइएको थिएन, अलिकति चाहिँ नि अनसक्सेसफुल भएको थियो भनौँ न प्लान है। तर आज चाहिँ यसपालि चाहिँ अब्सोल्युटली सक्सेसफुल भएको छ र साथीभाइ फ्यामिली मिलेर चाहिँ गएर आज रमाइलो गरेर चाहिँ हामी सिलाइन बिचमा चाहिँ गएर चाहिँ आइएको छ। अहिले भर्खरै चाहिँ घरमा आएको हो। अहिले चाहिँ लगभग तपाईँको बिहानको 9, 9:30 बजेको छ है। हामी चाहिँ सिलाइनमा गएर रमाइलो गरेर आएर अब अहिले चाहिँ मैले नुहाइधुवाइ गरेर चाहिँ बसिरहेको छु। अब 2-4 घन्टा सुत्ने कोसिस गर्छु, सुत्छु, त्यसपछि चाहिँ उठेर फेरि यो दिनको सुरुवात गर्नेछौँ। Day 141 of 365 days has been successfully completed भन्न चाहन्छु गाइज। सिलाइनको हाम्रो जुन एउटा मोज मस्ती थियो, हजुरहरूले हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया है दिनुहोला। र साथीभाइहरूको ड्युटी भएको कारणले गर्दाखेरि चाहिँ अलिक मजासँग चाहिँ बसेर टाइम स्पेन्ड गर्न त पाइएन। हाउएभर तपाईँहरूलाई सनराइजहरू देखाएँ, सबै कुराहरू देखाएँ है। अनि त्यसपछि रमाइलै भयो। हामी चाहिँ हिजो राति 12-1 बजीतिर गएका थियौँ, 12 बजे गएका थियौँ यहाँबाट होइन। भनेपछि बिहान चाहिँ 9 बजे घरमा आइयो भनेपछि त लगभग धेरै घन्टा चाहिँ हामीले चाहिँ बिताइएको छ। राति बार्बिक्यूहरू बनाएर खाने यो ऊ सबै कुराहरू भयो। बिहानसम्म पनि हामीले खाना खाँदै थियौँ, तपाईँले देखिसक्नु भएको छ। रमाइलो त्यहाँको त्यस्तै मान्छे, public, wow, absolutely absolutely crowd guys है। यो अब ईद आउँदैछ, त्यो कारणले गर्दाखेरि पनि यस्तो जुन किसिमको क्राउड भएको गाइज। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ अब भोलिको भ्लगमा हेर्नु होला है। भोलि भन्नाले अब आजको भ्लग भनौँ न होइन, बेसिकली भन्दा आजको भ्लग भन्नुपर्छ, किनभने आज चाहिँ day 42 of 365 days हो र हिजोको day 41 of 365 डेजको भ्लग अलरेडी सक्सेसफुल्ली कम्प्लिट भइसकेको छ। यही मेरो लास्ट क्लिप हो। राइट, सो सुत्छु, उठेर फेरि के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु, हजुरहरूलाई स्वागत गर्नेछु day 142 of 365 डेजमा गाइज। राइट, सो धेरै धेरै धन्यवाद अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। यसरी नै हेरेर माया गर्दै र माया दिँदै जानुहोला है। एकअर्काले माया गर्दै, एकअर्काले साथ सहयोग सपोर्ट गर्दै अगाडि बढौँ है त guys. Alright, thank you very much families, have a good time, take care of yourself.